आऊ नानी बाबुहरू, आज जापानी लोककथा सुनौ है त। आजको कथाको शीर्षक छ नयाँ वर्षको उपहार। यो एउटा जापानी कथा हो। धेरै वर्ष अगाडिको कुरा हो। जापानको कुनै गाउँमा दुईजना बुढाबुढी बस्थे। उनीहरू गरिब थिए तर निकै दयालु थिए। उनीहरू एक अर्कालाई खुबै माया गर्थे। नयाँ वर्षको दिन थियो। छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो। मोची भनेको जापानी भाषामा भातबाट बनाइएको एक प्रकारको मिठाई हो। अनि बुढीले बुढालाई भनिन्, ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने होइन? अनि बुढाले भने, मनाउन त पर्ने हो, तर हामीसित पैसा छैन, खै कसरी नयाँ वर्ष मनाउने? एकछिन विचार गरिसकेपछि बुढाले भने, हामीसित भएको दाउरा बोकेर म सहर जान्छु। त्यो बेचेको पैसाले म चामल र मिठाई किनेर ल्याउला अनि नयाँ वर्ष मनाउला। दाउराको भारी बोकेर बुढा सहरतिर लागे। सहरमा नयाँ वर्षका लागि सामान किन्ने र बेच्नेहरूको ठुलो घुइँचो थियो, तर ती बुढाको दाउरा किन्न कोही पनि आएनन्। उनी निराश भएर घर फर्कने सुरसार गर्न थाले। मेरी बुढीलाई साह्रै नरमाइलो हुने भयो। कठै बिचरी, नयाँ वर्ष मनाउन उसको कत्रो धोको थियो। बुढा मन मनै कुरा खेलाउँदै घरतिर लागे। जाँदा जाँदै बाटोमा एकजना मानिससँग उसको जम्का भेट हुन्छ। ती मानिस छवालीको टोपी बेच्न हिँडेका रहेछन्। अनि उनले बुढालाई सोधे, ए दाई, कतिको दाउरा बेच्नुभयो त? बुढाले मसिनो स्वरमा भने, के दाउरा बेच्नु नि, एक पैसाको पनि बेच्न सकिएन, बरु आफ्नो सुनाउनुहोस्। कतिवटा टोपी बेच्नु भयो? आफ्नो पनि उस्तै हो, एउटा पनि बेच्न सकिएन। ती मानिसले एउटा प्रस्ताव राख्दै भने, ए दाई, यसो गरौँ न, हामी एक अर्काको सामानसित आफ्नो सामान साटौँ। बुढालाई उनको प्रस्ताव मन पर्यो। उनीहरूले आफ्नो आफ्नो सामान साटासाट गरे अनि दुवैजना आफ्नो बाटो लागे। साँझ छिप्पिँदै गइसकेको थियो। चिसो बढ्न थालिसकेको थियो। हिउँ पनि पर्न थालिसकेको थियो। बुढाले बाटोमा जिजो उसामाका मूर्तिहरू लस्करै उभिएको देखे। जिजो उसामा भनेको जापानी भाषामा ऋषिमुनि जस्तै हुन्। बुढाले जिजो उसामाहरूलाई नमस्कार गरे। उनले मूर्तिहरूका टाउको माथिको हिउँ पुछिदिए। उनले मनमनै भने, बिचरा जिजो उसामाहरूलाई कति जाडो हुँदो हो। उनी अघि दाउरासित साटेका टोपीहरू ती मूर्तिका टाउकामा राख्न थाले। टोपी जम्मा 6वटा मात्र थिए, तर मूर्ति भने 7वटा थिए। एउटाको लागि टोपी नै पुगेन। अनि उनले आफूले लगाएको गलबन्दी फुकालेर सातौं मूर्तिको टाउकामा बाँधिदिए। त्यसपछि उनी आफ्नो बाटोतिर लागे। घर पुगेपछि उनले सबै कुरा बुढीलाई बताए। बुढीले पनि भनिन्, तिमीले असाध्यै राम्रो काम गरेछौ बुढा, मलाई साह्रै खुसी लाग्यो। ती दयालु बुढाबुढीले त्यो रात अति साधारण खाना खाएर नयाँ वर्ष मनाए। बुढाबुढी मस्त निन्द्रामा थिए। रात चकमन्न थियो। यता एउटा आश्चर्यजनक घटना घट्यो। सातैवटा जिजो उसामाका मूर्तिहरू हिँड्न थाले। तिनीहरू बुढाबुढीका घरतर्फ बढ्न थाले। बाहिर के को आवाज हो? केही खसेको आवाजले बुढा बिउजिए। उनले बुढीलाई पनि उठाए। दुवैजनाले बिस्तारै ढोका खोलेर च्याए। उनीहरूको दैला अगाडि चामल, माछा, मासु, फलफुल आदिको थुप्रो थियो। जिजो उसामाहरूले दयालु बुढाबुढीलाई नयाँ वर्षको उपहार छाडेर गएका थिए। पर जिजो उसामाका मूर्तिहरू फर्केर गइरहेका उनीहरूले देखे। उनीहरूले ती जिजो उसामाहरूलाई परेबाट नमस्कार गरी धन्यवाद दिए। यो कथा यहीँ सकिन्छ। यस्तै यस्तै अर्को नयाँ कथाहरू सुन्नको लागि मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।